Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
मिथुन चक्रवर्तीले आगामी 4 जनवरीको दिन खरसाङको जनसभालाई गर्ने सम्बोधन। ऐतिहासिक कोरोनेशन ब्रिजको वैकल्पिक मार्ग आधुनिक पुलको टेंडर जारी। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले बोधगयाको महाबोधि मन्दिरमा प्रार्थना गर्दै नयाँ वर्ष 2026 का लागि शान्ति, सद्भाव र समृद्धिको गरे कामना।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
बलिउड अभिनेता तथा भारतीय जनता पार्टीको शीर्ष नेता मिथुन चक्रवर्तीले आगामी 4 जनवरीको दिन खरसाङको जनसभालाई सम्बोधन गर्ने जानकारी प्राप्त भएको छ। दादा साहेब फाल्के पुरस्कार विजेता मिथुन चक्रवर्तीले 4 जनवरीको दिन खरसाङमा भारतीय जनता पार्टीद्वारा आयोजित जनसभालाई सम्बोधन गर्ने तय भएको छ। यस विषयमा भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला महासचिव सोनाम लामा, जिल्ला सचिव विनय प्रसाद र जिल्ला मिडिया प्रभारी चन्दन प्रसादले जानकारी गराएअनुसार आगामी 4 जनवरीको दिन बिहान 10 बजेदेखि खरसाङको मोटर स्ट्यान्डमा हुने भाजपाको जनसभालाई सम्बोधन गर्ने भएका छन्। मिथुन चक्रवर्तीले उत्तर बङ्गालको पार्टीगत रूपमा 5 दिने भ्रमणमा बिहिबार बागडोग्रा आइपुगेका थिए। उनी सिलगढीमा एक रात बिताएर आज कुचबिहार गएका छन्। त्यसपछि 4 जनवरीको दिन खरसाङको मोटर स्ट्यान्डमा भारतीय जनता पार्टीद्वारा आयोजित जनसभालाई सम्बोधन गर्नेछन्। त्यसपछि चक्रवर्ती 5 जनवरी मुम्बई फर्किनेछन्। सेवकबाट एलेनबारी जोड्ने टिस्टा नदीमा प्रस्तावित नयाँ पुलको लागि टेंडर जारी गरिएको छ। सांसद राजु विष्टले यसलाई क्षेत्रका लागि नयाँ वर्षको ठूलो उपहार भन्दै प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय सडक यातायात मन्त्री नितिन गडकरीप्रति आभार व्यक्त गरेका छन्। 1172.77 करोडको लागतमा बन्ने आधुनिक पुल ऐतिहासिक कोरोनेशन ब्रिजको वैकल्पिक मार्ग हुनेछ, जसले दार्जिलिङ, कालेबुङ, सिक्किम, सिलगढी, डुवर्स र पूर्वोत्तर राज्यहरूसँगको कनेक्टिभिटी सुधार्नेछ र यातायातको दबाव घटाउनेछ। सांसद विष्टका अनुसार यो परियोजना 6 वर्षको प्रयासको परिणाम हो र यसले क्षेत्रको विकासलाई नयाँ गति दिनेछ। सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङले बोधगयाको प्रसिद्ध महाबोधि मन्दिरमा आध्यात्मिक यात्रा गर्दै गहिरो भक्ति र शान्तिपूर्ण साँझ बिताएका छन्। महाबोधि मन्दिर जुन युनेस्को विश्व सम्पदा सूचीमा पनि समावेश छ, भगवान बुद्धको ज्ञान प्राप्त स्थलको रूपमा विश्वभर प्रसिद्ध छ। यस पवित्र स्थलमा उपस्थित भएर मुख्यमन्त्री तामाङले भगवान बुद्धप्रति आफ्नो गहिरो श्रद्धा व्यक्त गर्दै सिक्किम र यसको जनताका लागि शान्ति, सद्भाव, समृद्धि र एकताको आशीर्वादको कामना गरेका छन्। उनीसँगै 12औं गोसे ग्यात्साप रिम्पोछेको उपस्थितिले कार्यक्रममा आध्यात्मिक महत्त्व थपेको थियो। यस अवसरमा मुख्यमन्त्री तामाङले महाबोधि मन्दिरमा चलिरहेको शाक्य मनोलम कार्यक्रममा पनि प्रार्थना गरेका थिए। उक्त कार्यक्रममा 42औं क्याबगोङ गोङ्गा त्रिजिन रत्न वज्र रिम्पोछे र अविकृत वज्र शाक्य रिम्पोछेको उपस्थितिमा सम्पन्न भइरहेको थियो। महाबोधि मन्दिरमा मुख्यमन्त्री तामाङको उपस्थितिले भक्तजनहरूमा गहिरो श्रद्धा र आध्यात्मिक ऊर्जा उत्पन्न गराएको थियो। मन्दिर परिसरमा ठूलो सङ्ख्यामा श्रद्धालुहरू भेला भएका थिए, जसले प्रार्थना, भक्ति र आध्यात्मिक एकताको वातावरण सृजना गरेको थियो। मुख्यमन्त्री तामाङले आफ्नो मन्तव्यमा सिक्किमको विकास, समाजमा मेलमिलाप र नयाँ वर्ष 2026 को अवसरमा राज्य र जनताको सुख शान्तिको कामना व्यक्त गरेका छन्। उनको यस आध्यात्मिक यात्रा र प्रार्थनाले राज्यका जनतामा विश्वास र सकारात्मक ऊर्जा प्रवाह गर्ने विश्वास व्यक्त गरिएको छ। दार्जिलिङ सहरबीच रहेको गरिमामय मनकाजी मेमे गुम्बाको तल्लो तलामा रेस्टुरा खोल्ने कुराले गुम्बा सञ्चालक समितिमाझ असन्तुष्टि छाएको छ। यदि गुम्बाको तल्लो तलामा रेस्टुरा खोल्छ भने त्यस कार्यको गुम्बाले बृहत रूपमा प्रतिवाद जनाउनेछ भनी गुम्बा सञ्चालन समितिले बताएको छ। यसबारे जानकारी दिँदै गुम्बा सञ्चालन समितिका प्रमुख मेमेले बताएअनुसार गुम्बाका पहिलेका मेमेद्वारा एकजना आमालालाई बस्नको निम्ति गुम्बाको तल्लो तलामा आश्रय दिएका थिए, तर अहिले आमालाका परिवारले त्यस कोठालाई पसलमा परिणत गर्दै रेस्टुरा बनाउने प्रक्रिया भइरहेकोमा मनकाजी मेमे गुम्बा सञ्चालक समिति साथै गुम्बा सञ्चालक प्रमुखले आपत्ति जनाएको हो।
यहाँ चाहिँ अब यस्तो यो गुम्बा अब धेरै वर्ष, कति वर्ष भइसक्यो गुम्बा। यहाँ मुनि किरायदार एकजना छाम्जु आनी भन्ने छ, उहाँलाई दिएको यो गुम्बा चाहिँ, मतलब बस्नु किरायमा दिएको, पहिल्यैदेखि नै किराय नै हो, तर मेमे हुँदादेखि नै हो।
मेमे हुँदैदेखि ललिताजी मेमे हुँदै।
तर उहाँले चाहिँ अहिले अब उमेर उसको त अब धेरै भयो, यहाँ एक्लै बस्नु सकेन। उसको छोरीले उसलाई लगेर लासा बिल्लामा लगेर गयो। ऊ लासा बिल्लामा बस्छ, घर त्यसै राखेको थियो। लामाहरूले कति खेप उसको घरमा गएर मिलाउनु कोसिस गर्यो, गुम्बा छोडिदेऊ, यो घर छोडिदेऊ, अब तिमीलाई जति जे दिनु छ हामी दिन्छौँ भनेर कति भन्यो, तर उसले छोड्नु मानेन। तर अहिले आएर चाहिँ उसले चाहिँ गुम्बा चाहिँ रेस्टुरेन्ट खोल्नुको लागि चाहिँ उसले दिएको छ, छोरालाई दिएको छ अरे। भनाइअनुसार चाहिँ अब ऊ छोराको नातिले खोल्ने अरे, तर गुम्बाले चाहिँ दिएको छैन।
छोराको पनि नाति।
न किनभने माथिल्लो तलामा गुम्बा छ, मुनि।
दार्जिलिङका सांसद राजु विष्टले गुवाहाटी कोलकाता मार्गमा पहिलो वन्दे भारत स्लिपर ट्रेन परिचालनलाई स्वागत गर्दै यसलाई दार्जिलिङ पहाड, तराई, डुवर्स र उत्तर बङ्गालका लागि नयाँ वर्षको ठूलो उपहार भने। उनले प्रधानमन्त्री मोदी र रेलमन्त्री अश्विनी वैष्णवलाई धन्यवाद दिए। सांसद विष्टका अनुसार यो रात्रिकालीन ट्रेनले विद्यार्थी, बिरामी, व्यापारी, पर्यटक र दैनिक यात्रुका लागि सहज यात्रा सुनिश्चित गर्नेछ। यसले पर्यटन, व्यापार र आर्थिक गतिविधिलाई पनि बल पुर्याउने अपेक्षा गरिएको छ। उत्तर बङ्गाल र पूर्वोत्तर भारतमा रेल र पूर्वाधारमा ठूलो लगानी भइरहेको छ। पश्चिम बङ्गालमा रेल परियोजना, कोलकाता मेट्रो विस्तार र 9 वन्दे भारत ट्रेन सञ्चालनमा रहेका छन्। सांसद विष्टले पूर्वी र उत्तर पूर्वी भारतलाई राष्ट्रिय विकासको नयाँ इन्जिन बनाउन केन्द्र सरकार लामो अवधिको योजना अघि बढाइरहेको बताए। सिलगढीको हाकिमपाडा गर्ल्स स्कुलमा सरकारी 240 रुपियाँको भर्ना शुल्क बढाएर 500 देखि 600 रुपियाँ लिएको भन्दै अभिभावकहरू शुक्रबार बिहानैदेखि प्रदर्शनमा छन्। अभिभावकहरूले अतिरिक्त शुल्कको कारण माग्दा स्कुल प्रशासनले सन्तोषजनक जवाब दिएका छैनन्। प्रदर्शन बढेसँगै सुरक्षा व्यवस्था गर्न प्रहरी पुगेको छ। हेडमिस्ट्रेसले व्यवस्थापन समितिसँग कुरा गरेर 7 दिनभित्र शुल्कको निर्णय गर्ने बताएका छन्।
ফি নেওয়া হচ্ছে এবছর?
আমাদের ধরেন এখন বাচ্চা, আমরা তো জানি না, 500 করে চাইছে, আবার বড় মেয়েটা 600 চাইছে। হ্যাঁ, এই জন্য আমরা তো জানি না। আমরা আজকে ভর্তি করাইতে আইছি, আইসে দেখে এই সিচুয়েশন হয়েছে।
মানে কেন বেশি টাকা নেওয়া হচ্ছে এ ব্যাপারে স্কুল কিছু বলেছে আপনাদের?
না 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 না, স্কুল কিচ্ছু বলে না। আর আমাদের কোনো ইও পাঠায় নাই, আর কি কোনো কাগজপত্র পাঠায় নাই এমুক দিন ভর্তি বাচ্চা, আর কি কোনো দিন মেসেজ যায় না মোবাইলে। আর ধরেন কোনো এই স্কুলে কোনো ই নাই, বাচ্চাদের জল খাওয়া একটা ভালো জল নাই। এই যে খাওয়া খাদ্য রান্ধে, হ্যাঁ খাওয়া খাদ্য রান্ধে, ওই ভাত খাইতে পারে না বাচ্চারা, কিন্তু ওরা খাইতে পারে ঠিক মতো, কিন্তু ওগুলো নাই, একটু ভালো জল নাই, ফ্যান নাই। গরমের দিনে ফ্যান বাচ্চাদের একটা দরকার, কিন্তু এই স্কুলে নাই।
তো আজকে কি বলছে স্কুল, কি বলছে আজকে?
আজকে বলছে, আজকে তো আমাদের ভর্তি করার ডেট, বাচ্চাদের ভর্তি।
नयाँ वर्षको पहिलो दिन राजाहट्टा एक्सप्लोर ग्रुपका सदस्यले स्थानीय जङ्गल र पर्यटकीय स्थलहरूमा प्लास्टिक र फोहोर सङ्कलन गर्दै प्रकृतिलाई योगदान दिएका छन्। राजाहट्टादेखि पश्चिम पटरमेन चेकपोस्ट, चटकपुर, तीनमाल, सोनादा र लालखुट्टीसम्मका क्षेत्रमा सफाई गरिएको छ। ग्रुपका सभापति विशाल राईका अनुसार वन्यजीव संरक्षण र आगजनी रोकथामको दृष्टिले वन विभागको अपिलमा सदस्यले स्वयंसेवी रूपमा सहयोग गरेका थिए। एक्सप्लोर ग्रुपले स्थापना हुँदै आएकोदेखि नै सरसफाई र फोहोर व्यवस्थापनमा सक्रिय रहेको र यस पटक पनि त्यही क्रम अघि बढाएको बताइएको छ।
आफै बनाऊ, आफ्नो ठाउँ आफै चिनाऊ।
बनाऊ
हेर्नुहोस् है गाउँले सबैजनालाई यो चाहिँ सन्देश हो हाम्रो राजाहट्टा एक्सप्लोर ग्रुप राजाहट्टा चाहिँ जिएफएमसीको तर्फबाट।
एकदम। आज चाहिँ हामी कहाँ जाँदैछ?
आज चाहिँ हाम्रो सबै कार्यक्रम छ राजाहट्टा जिएफएमसी र राजाहट्टा एक्सप्लोर ग्रुप गरेर चाहिँ essential wild life Rajahatta to Chatakpur चाहिँ हाम्रो यो बाटो बाटो क्लिनिङ र महिलाहरू टिप्ने कार्यक्रम हुँदैछ।
कतिजनाको सहभागिता छ?
आज हाम्रो चाहिँ सहभागितामा चाहिँ 6जना छौँ र 2जना चाहिँ 4जना हामी यताबाट जाँदैछौँ, 2जना चाहिँ उताबाट चढ्दैछ हाम्रो। हुन्छ सर, हुन्छ ल हुन्छ।
हुन्छ,
माथिबाट अहिले सरहरूसँग यहाँ हाम्रो इन्सियल लाइफको अफिसरहरूसँग चाहिँ उहाँको तत्त्वावधानमा आज हाम्रो राजाहट्टा जिएफएमसी र राजाहट्टा एक्सप्लोर ग्रुपले चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ र मान्छेहरूलाई आज अवेरनेस प्रोग्राम पनि सानो आउने जाने टुरिस्टहरूलाई यस्तो मैलाहरू नफ्याँकिदिनुहोस् र गाउँ जङ्गलमा आगोहरू लाएर आगोहरू नडालिदिनुहोस् भन्ने सन्देश पनि दिँदै हिँडिरहेका छौँ।
Thank you त।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
जलपाइगुडीको मैनागुडी पुरानो बजारमा बिहिबार बिहान आगलागी हुँदा 10वटा पसल जलेर नष्ट भएका छन्। दमकल, प्रहरी र स्थानीय बासिन्दाले आगो निभाउने प्रयास गरेका थिए। प्रारम्भिक अनुमान विद्युत सर्ट सर्किटका कारण आगो लागेको बताइएको छ। बजारमा रहेको मिठाई पसलका ग्यास सिलिन्डर हटाएपछि ठूलो दुर्घटना टरेको छ। नगरपालिकाले आगो नियन्त्रणमा लिएको छ र घटनाको अनुसन्धान सुरु गरिएको छ। Kalimpong Hills Rural Welfare Foundation, सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै मेरो कला मेरो परिचय समूहको आयोजनामा गोर्खा गौरव चिन्तक जातीय कवि अगमसिंह गिरीको 98औं जन्मजयन्तीको सो अवसरमा साहित्य, संस्कृति, गीत, कला एवं साङ्गीतिक सङ्गम 2025 नामक कार्यक्रम आयोजना गरियो। 31 डिसेम्बर 2025 का दिन स्थानीय दुःख निवारक भवन कालेबुङमा सम्पन्न गरिएको कार्यक्रममा अग्रज पीके प्रधान, समाजसेवी ज्योति कार्की, सभासद हेमन्त थुलुङ राई, प्राथमिक शिक्षा पार्षद कालेबुङका अध्यक्ष सान्डुप लामा, साहित्यकार डाक्टर भुवन पी खनाल, सामाजिक कार्यकर्ता नेरियस मुखिया आनन्द लखोटिया, राजेन गुरुङ, राम रोका आदिको उपस्थिति रहेको थियो। समारोहलाई फाउन्डेसनका संस्थापक सचिव सुमन प्रधानले सञ्चालन गरेका थिए। कार्यक्रममा गीत, सङ्गीत, नृत्य लगायत विभिन्न प्रस्तुति समावेश गरिएको थियो। सिलगढीको शान्तिपाडा क्षेत्रमा आपसी झगडापछि शिबु साहानीमाथि जानलेवा आक्रमण भएको छ। बिहिबार राति शिबु र छिमेकी महिलाबीचको विवादपछि ती महिलाका छोराहरू र अन्य छिमेकीहरूले शिबुलाई आक्रमण गरेका थिए। शुक्रबार बिहान शिबु कामका लागि बाइकमा जाँदै गर्दा समीर सरकार, गड्डु सरकार र गणेश रायले पछाडिबाट क्रिकेट ब्याटले प्रहार गरे। दुई महिला ममता सरकार र रेखा रोयले पनि आक्रमणमा सहभागी भएको बताइएको छ। स्थानीयले शिबुलाई बचाएर सिलगढी जिल्ला अस्पताल पुर्याए। प्रहरीले 4 जना विरुद्ध मुद्दा दर्ता गरी खोजी गरिरहेको छ।
বেলা এসে এমনি মার সাথে ঝগড়া হয়েছিল তো, ওর বউ ছিল, বউ এসে একে থাপ্পড় মারে দিছে, এই যে বাবাকে থাপ্পড় মারে দিছে, আর রাগে ছিল, আর বাবা মারে দিছে।
কাকে?
এখন কি হয়েছে, ওর পুরো ফ্যামিলি নিয়ে আসে, নিয়ে এসে আমাদের বাড়িতে মারবে, বাড়িতে এসে সবাইকে মারতে।
গলির ফ্যামিলি নিয়ে আসছে, গলির পাড়ার লোক নিয়ে,
কালকে ঝামেলা মিটে গেল, আজকে সকালে আবার কাজে যাচ্ছে, তখন আবার বাটাম দিয়ে মারছে,
তাও রানিং বাইক নিয়ে।
কারা এরা?
রানিং বাইক নিয়ে মারছে।
কারা মারছে এরা?
হ্যাঁ, তিনটা ছেলে,
কারা এরা? কে এরা? কারা?
নাম গুড্ডু, সুমির, গণেশ, রেখা।
ওরা কি পাড়াতে দাদাগিরি করে নাকি এমনি?
হ্যাঁ, দাদাগিরি করে এমনি বেশি, অল্প দাদাগিরি প্রধান হিসেবে হতে চায়, আর ব্যাট দিয়ে মারছে।
ছিল,
থানায় গিয়ে থানায় এফআইআর করছে?
মাথার মধ্যে বাটাম দিয়ে মেরেছে, বাইক নিয়ে রানিং এ পড়ে যায়, পুরা রক্তই রক্ত।
হ্যাঁ, থানা এখন বের করবো।
আর একে মারতেই আছে, পড়ে গেছে তো।
মারতে আছে।
सिलगढी जर्नलिस्ट क्लबमा शुक्रबार बङ्गाली हिन्दू महामञ्चले प्रेस सम्मेलन आयोजना गर्यो। प्रभु हिरणमय गोस्वामी महाराज उपस्थित थिए र उत्तर बङ्गालका सामाजिक र राजनैतिक मुद्दामा बोले। उनले सांस्कृतिक मूल्य र समाजमा एकता कायम गर्न जोड दिए। महामञ्चका अध्यक्ष विक्रमदित्य मण्डलले आगामी दिनमा क्षेत्रीय हितका लागि नयाँ कार्यक्रम सञ्चालन हुने र मिडियाको सहयोग आवश्यक भएको बताए।
আমরা উত্তরবঙ্গের এই বর্তমান পরিস্থিতিকে কেন্দ্র করে বাংলাদেশের অনুপ্রবেশকারী রোহিঙ্গা বিমুক্ত আমরা উত্তরবঙ্গ চাই। আর সেই জন্য এই মাসের শেষের দিকে, জানুয়ারির শেষের দিকে আমরা বিশেষ কার্যক্রম করতে চলেছি। সেই কার্যক্রম বাংলাদেশি মৌলবাদী মুক্ত উত্তরবঙ্গ, বঙ্গীয় হিন্দু মহামঞ্চের ডাকে আমরা মহকুমা শাসককে ঘেরাও করব, বঙ্গ জাগরণ পদযাত্রা করব। এই অনুষ্ঠানটি উত্তরবঙ্গে হতে চলেছে।
এটার কারণটা যদি একটু বলেন, মানে এই যে ঘেরাও করবেন বা সে কারণটা কি, মানে কেন করবেন?
আসলে আপনারা সকলেই জানেন, যেভাবে অবৈধ অনুপ্রবেশকারী মৌলবাদীরা আমাদের উত্তরবঙ্গে ঘাঁটি গেড়ে বসে আছে, আর কেউ মদত দিচ্ছে বলেই এখনো বসে আছে।
खरसाङ खण्ड अन्तर्गत गाडीधुरा ब्याडमिन्टन क्लबको आयोजनामा आगामी 10 अनि 11 जनवरीमा हुन गइरहेको veteran open knockout badminton tournament हुने भएको छ। यसबारेमा जानकारी गराउन क्लबको पक्षबाट अनुप रामुदामुले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएअनुसार यस प्रतियोगितामा सहभागीहरूले आफ्नो नाम दर्ता गराउने अन्तिम मिति 8 जनवरी 2026 रहेको छ। यसको साथै यसको फिक्चर 9 जनवरी दिउँसो 12 बजे सार्वजनिक गरिने भएको जानकारी गराएका छन्। उनले यस विषयमा अधिक जानकारीको लागि क्लबका सदस्यहरूलाई सम्पर्क गर्ने पनि आग्रह गरेका छन्। यस प्रेस बेलामा क्लबको पक्षबाट कुणाल छेत्री, विशाल देवन, योगेन छेत्री, जीवन थापा, रमेश राई, अजय छेत्री आदि उपस्थित रहेका थिए।
हामी गाडीधुरा ब्याडमिन्टन क्लबको पक्षबाट सम्पूर्ण ब्याडमिन्टन अनुरागीहरूलाई नव वर्ष 2026 को मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष फेरि आज हामी एउटा प्रेस विज्ञप्ति मार्फत आएका छौँ र यहाँहरूलाई सर्वविदितै भएको कुरो हो, गाडीधुरा ब्याडमिन्टन क्लबको आयोजनामा आगामी 10 अनि 11 जनवरी शनिबार तथा आइतबारको दिन veterans open knockout badminton tournament 2026 को आयोजना हामीले गरिरहेका छौँ र यस टुर्नामेन्टमा दुईवटा क्याटेगोरी हामीले विभाजित गरेका छौँ। एउटा 40+ भेटरेन्स क्याटेगोरी डबल्स अनि अर्को 50+ भेटरेन्स क्याटेगोरी डबल्स र यो दुईवटा इभेन्ट्स हामीले आगामी 10 अनि 11 जनवरीको दिन यहाँ सञ्चालन गर्न गइरहेका छौँ। र यो खेला इन्डोर, यही तपाईहरुले यो ब्याकग्राउन्डमा देखिरहनु भएको गाडीधुरा सार्वजनिक भवनमा खेला हुनेछ र यो खेला रकी फेदर सटलमा हामी खेलाउनेछौँ। र यसरी नै अहिले धेरैजनाले हामीलाई फोन मार्फत सम्पर्क गरेर यो टुर्नामेन्टको बारेमा।
डिक्लिङ स्कुल खेल मैदानमा नशामुक्त सिक्किम नारासहित ओपन विन्टर सोकर लोसिङ कप 2025 को समापन समारोह सम्पन्न भएको छ। प्रतियोगिता डिक्लिङ, लोसिङ र काङयोङका युवाहरूले युडिएफसी डिक्लिङको सहकार्यमा आयोजना गरेका थिए। समारोहमा सिक्किम सरकारका कृषि, बागवानी, पशुपालन तथा मत्स्य विभाग मन्त्री पूरन कुमार गुरुङ प्रमुख अतिथिका रूपमा सहभागी बने पाक्योङ जिल्लाकी जिल्ला उपाध्यक्ष प्रभा प्रधान विशिष्ट अतिथि थिइन्। कार्यक्रममा विभिन्न विभाग अधिकारी, जनप्रतिनिधि तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत सांस्कृतिक प्रस्तुति, प्रदर्शनी तथा एसटीएनएम अस्पतालको टोलीद्वारा निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरियो। 16 डिसेम्बरदेखि सुरु भएको प्रतियोगिताको फाइनलमा ट्राइबल स्पोर्टिङ क्लब र काङयुङ स्पोर्टिङ क्लब डिक्लिङ बीच प्रतिस्पर्धा भएको थियो। रोमाञ्चक खेलमा ट्राइबल स्पोर्टिङ क्लबले टाइब्रेकरमा 7-6 जित हात पार्दै उपाधि जितेको छ। गोक स्पोर्टिङ क्लबद्वारा आयोजित अन्तर्भिलेज फुटबल प्रतियोगिताको फाइनल खेल अप्पर गोकमा रङ्गारङ्ग कार्यक्रमसहित सम्पन्न भयो। कार्यक्रममा पुल बजार थाना प्रभारी विवेक राई प्रमुख अतिथि रहेका थिए भने क्लब अध्यक्ष दीपक राई सभापति थिए। विशिष्ट अतिथिका रूपमा गोके ग्राम पञ्चायत प्रधान एलिना रसाइली लगायत स्थानीय जनप्रतिनिधि तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि विवेक राईले फुटबलले युवालाई सही मार्गतर्फ डोर्याउने र कुलतबाट टाढा राख्ने महत्त्वपूर्ण माध्यम भएको बताए। फाइनल खेलमा कर्मी बोइज कोलबुङलाई पराजित गर्दै सिंगला एफसी 2 गोलको अन्तरले विजय बन्यो। विजेता टोलीलाई 40,000 र उपविजेतालाई 30,000 रुपियाँ नगदसहित आकर्षक ट्रफी प्रदान गरियो।
आजको मुख्य अतिथि, प्रमुख अतिथि महोदय माननीय मन्त्री कृषि, बागवानी, पशुपालन तथा पशु चिकित्सालय एवं मत्स्य विभाग तथा माननीय विधायक 35 छुचाछेन निर्वाचन क्षेत्रको श्रीमान पूरन गुरुङ ज्यू हुनुहुन्छ आजको मुख्य अतिथि। त्यस्तै प्रकारले विशेष वरिष्ठ अतिथि जिल्ला वन अधिकारी टिएफओ श्रीमान बीके धमलाज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले विशिष्ट अतिथिमा हुनुहुन्छ पाक्योङ खण्ड विकास अधिकारी श्रीमान साङ्गे तामाङज्यू हुनुहुन्छ। त्यस्तै प्रकारले मिस निनिला काजीज्यू जो ब्युरो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।